बाली उब्जाउने हात किसान महिलालाई तपाई हामी सबैको साथ।
नमस्कार, कार्यक्रम साझा आवाजमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सन्तोष गन्धर्व। कार्यक्रम साझा आवाजको आज छैटौं भाग। आजको भागमा हामी महिलाको आर्थिक सशक्तिकरण, वित्तीय पहुँच, उद्यमशीलता र आफ्नै आम्दानी माथिको निर्णय अधिकारका विषयमा छलफल गर्नेछौँ।
महिला पुनर्स्थापना केन्द्र ओरेको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोर्यापद्वारा सञ्चालित सीआईएनको प्रस्तुति साझा आवाजले महिला किसान तथा ग्रामीण महिलाको नेतृत्व, अधिकार, आर्थिक आत्मनिर्भरता र समान अवसरका विषयमा नियमित सामग्री प्रस्तुत गर्दै आएको छ।
यो कार्यक्रम हरेक 15-15 दिनमा देशभरिका विभिन्न सामुदायिक रेडियोबाट यसै समयमा र बेलुकी 8 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
आर्थिक रूपमा सक्षम महिलाले केवल आफ्नै जीवन मात्रै परिवर्तन गर्दैनन्, उहाँको परिवार, समुदाय र समाजलाई पनि परिवर्तन गर्न सक्छिन्। जब महिलाको आफ्नै आम्दानी हुन्छ तब महिलाको आत्मविश्वास बढ्छ, परिवारको निर्णय प्रक्रियामा उहाँको भूमिका बलियो बन्छ, आफ्ना आवश्यकता पूरा गर्न अरूमाथि निर्भर रहनु पर्दैन।
नेपालको कृषि क्षेत्रमा महिलाको योगदान अत्यन्त ठूलो छ। खेतबारीमा रोपाईदेखि कटानीसम्म, पशुपालनदेखि तरकारी उत्पादनसम्म, खाद्य सुरक्षादेखि परिवारको हेरचाहसम्म महिलाको भूमिका अग्रस्थानमा छ। तर उहाँहरूको श्रम जति ठूलो छ, त्यसको आर्थिक मूल्य र निर्णय गर्ने अधिकार भने अझै समान रूपमा स्थापित हुन सकेको छैन।
धेरै महिलाले आम्दानी त गर्छन्, तर त्यो आम्दानी कहाँ खर्च गर्ने भन्ने निर्णय आफै गर्न पाउँदैनन्। कतिपय महिलाको आफ्नै बैंक खाता छैन, बचत गर्ने अवसर छैन, ऋण लिन कठिनाई छ र व्यवसाय विस्तार गर्न आवश्यक जानकारी तथा पहुँचको अभाव छ।
तर अहिले अवस्था बिस्तारै परिवर्तन हुँदैछ। सहकारी, लघुवित्त संस्था, बैंक तथा स्थानीय सरकारका कार्यक्रम मार्फत धेरै महिलाले आफ्नै व्यवसाय सुरु गरेका छन्। उनीहरू उद्यमी बनेका छन्, रोजगारी सिर्जना गरेका छन् र परिवारको आर्थिक मेरुदण्ड बनेका छन्।
आज हामी त्यही परिवर्तनका कथा र सम्भावनाबारे कुरा गर्दैछौँ।
सफल महिलाका कथाले अरू महिलालाई पनि आत्मनिर्भर बन्न प्रेरणा दिइरहेका छन्।
आजको कार्यक्रममा सुरुमा यस्तै एक सफल महिला उद्यमीको कथा प्रस्तुत गर्दैछौँ।
यदि कुनै महिलाले व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने कहाँ जाने, कुन सरकारी सेवा उपलब्ध छन्, सहयोग कसरी लिने, बजार कसरी खोज्ने, यी सबै विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ सफल व्यावसायिक महिला किसान देवी माया राई।
वर्षा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो। वर्षा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो। बिरहले नि लै लै रुनलाई मन लाग्यो। बिरहले नि लै लै रुनलाई मन लाग्यो। बिरहले नि लै लै रुनलाई मन लाग्यो। धन्यवाद। मेरो नाम देवीमाया राई। म यस लगलगे पाखा सामुदायिक वन उपभोक्ता समितिको उपाध्यक्ष हो।
अहिले त बिरहले रुन मन लाग्छ त?
अब पहिले पहिले चाहिँ लाग्थ्यो, अहिले चाहिँ घाँस दाउरा बाहेक हामीले अरू पनि गर्न थालिसकेका छौँ होइन महिलाहरूले। अब यो गीत पछि पहिले यो गीत अब जुन लेखकले, जुन गीतकारले, जुन गायकले गाउनुभयो, अब यो गीत पनि एकदम मार्मिक छ र यो गीत गाउँदै हामीले ल अब हामी बिरहले रुनुभन्दा पनि हामी चाहिँ जब बर्खा लाग्छ, जस्तै बर्खा लाग्छ होइन, बर्खा लागेपछि त अब जमिन भिज्छ, अब हामी खनजोत गर्नलाई सजिलो हुन्छ।
मेहनतले हाँसौँ भनेर।
अब हामी बिरह होइन, हामी रमाउने, अब खुसी हुने, अब हाँस्ने, कम्बर कस्ने होइन, कम्बर कस्ने होइन गर्ने, दिदीबहिनी सबै सल्लाह गर्ने होइन, एउटा सामूहिक रूपमा भए पनि गरौँ अथवा आफूले जाने कुरा सेयर गरौँ, साटौँ।
तपाईँले कम्मर कसेर व्यावसायिक खेती गर्नुभएको त लामो समय भइसक्यो नि होइन? अहिले के के गरिरहनु भएको छ?
हजुर, लगभग मैले अब हामी यहाँनिर हामीले सुरु गरेको 69 सालबाट हो। सुरुमा हामीले हाँस पालनबाट सुरु गऱ्यौँ होइन। हाँस पालन, अनि हाँस पालन पनि एकदमै राम्रो व्यवसाय मैले बुझेँ। अनि त्यस पछाडि माछा पालन अत्यन्तै राम्रो माछा पालन, आम्दानीको हिसाबले माछा पालन पनि एकदमै राम्रो हाम्रो यो ठाउँमा जुन हामी अहिले यहाँ म बसिरहेको छु है, यो हाम्रो चन्द्रगिरी नगरपालिका वडा 3 मा छौँ।
लगलगै पाखा।
यहाँनिर माछा पालन एकदमै राम्रो हुन्छ। माछा पालनबाट पनि एकदम आमदानी हामीले प्राप्त गरेको छौँ होइन। एकदमै धेरै धेरै फाइदा हुन्छ माछाबाट।
अनि अहिले चाहिँ के के गर्नु भएको छ?
लगानी हजुर अब अहिले चाहिँ माछा पालनलाई अलिकति स्थगित राखेर अब माछा त्यो खालको माछा अहिले खानु हुँदैन के भन्छ यहाँ बजारमा पनि है।
मुङ्ग्री माछा
त्यो माछा मात्रै हुन्छ फेरि यहाँ, त्यो माछा अब छैन भन्छ बजारमा पनि। हामीले चाहिँ छोडेको 2-3 वर्ष जस्तो अगाडि भयो, आजभोलि यो माछा यहाँ बजारमा पनि पाउँदैन, अब किन हो होइन। तर त्यो माछा एकदम राम्रो हुन्छ र यहाँ हामीले अब गाउँमा पनि उहाँहरूले पनि अब पाहुनापात आउनुभयो भने पनि हाम्रोमा आउने अनि हामीले ताजा माछा दिने है, लगेर पाहुनालाई उहाँहरूले स्वागत गर्नुहुन्थ्यो। तुरुन्तै उहाँहरूलाई पनि सजिलो, हामीलाई झन् कहीँ लानै नपर्ने, हाम्रै पोखरीबाटै तुरुन्तै मारेर उहाँहरूकै अगाडि ताजा ताजा माछा यसरी गरेर उहाँहरू खुसी हुन्थ्यो, खुसी उहाँ गाउँको पनि खुसी हुनुहुन्थ्यो, हामीलाई पनि फाइदा राम्रो थियो।
बजारै भयो।
तर अहिले त्यो माछा पाल्दैन यहाँनिर, अब त्यो माछा बजारमा पनि पाउँदैन होइन। तर मैले किन भनेर त्यस्तो खोजी गरेको
त्यसमा चाहिँ बिक्री वितरणमा अलिकति रोक पनि लगाएपछि चाहिँ 2 वर्ष अगाडिकै कुरा हो होइन।
के के भयो त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले चाहिँ त्यस्तो भएर बन्द गरेको होइन, हामी अरू कारणले गर्दा अथवा त्यो ठाउँ चाहिँ हामीले त्यो ठाउँबाट हामी सर्नुपर्ने भयो र त्यस्तो मिल्ने माछा पाल्ने खालको जमिन नपाएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ तरकारी खेती नै अहिले चाहिँ गरिरहेछ होइन।
अहिले चाहिँ के छ व्यवसाय यहाँहरूको? त तरकारी खेती गरिरहनु भएको छ हो, के के छ अहिले बारीमा?
तरकारी खेतीमा अब मैले चाहिँ यो प्राङ्गारिक रूपमा जाने कि भनेर अहिले अर्ग्यानिक सकभर सकिन्छ भने अलिकति विषादी त प्रयोग गर्दै नगर्ने, विषादी गरे पनि यो जैविक विषादी प्रयोग गर्ने अनि यो अरू रासायनिक विषादीहरू चाहिँ प्रयोग नगर्ने कि भन्ने तरिकाले मैले चाहिँ प्राङ्गारिकलाई चाहिँ दिएको छु होइन।
अर्ग्यानिक, जैविक विषादी प्रयोग गर्ने।
अब अलिअलि सबै तरकारी भयो, बन्दा पनि भएको थियो होइन, फर्सीको मुन्टाहरू अहिले भइरहेछ, अनि अलिअलि अरू तरकारीहरू जस्तै फर्सी, त्यो सानो सानो सानैमा फल्ने, सानोमा फल्ने फर्सी, हरियो फर्सी हुन्छ, त्यो पाक्दैन रहेछ होइन, त्यो चाहिँ फल्ने अनि त्यो दानाहरू छिट्टो फल्छ, त्यसबाट आमदानी मजाले हुने रहेछ। यो साल मैले त्यो पनि उत्पादन गरेँ।
कति कति क्षेत्रफलमा छ यहाँको अहिले?
मेरो अहिले थोरै नै छ, अब जनशक्ति नभएको कारणले गर्दाखेरि मैले चाहिँ अब सकभर आफू बढी खट्ने अनि साथीभाइ पायो भने लाउने, अब आफैले गर्ने भनेर मेरो थोरै एरिया छ, लगभग 1 रोपनी 1.5 रोपनी जति होला।
नभए आफैले गर्ने? 1.5 रोपनीलाई थोरै एरिया भन्छ नि त, त्यो पनि धेरै नै भयो गर्न सके एक्लैले गर्दाखेरि।
पहिलेको तुलनामा अब थोरै हो त्यो होइन।
1.5 रोपनीमा त थुप्रै।
त्यस्तै अनि साग अब हिउँदोमा रायो सागहरू प्रशस्तै मात्रामा उत्पादन गर्नु सकिन्छ गरे पनि, अनि रायो गुन्द्रुक पनि बनाएको थियो होइन, गुन्द्रुकहरू पनि मैले उत्पादन राम्रो गरेको थिएँ।
कति हुन्छ वार्षिक आम्दानी चाहिँ यहाँले तरकारी खेतीबाट?
अब मेरो आम्दानी त अब अर्ग्यानिक भएकोले गर्दाखेरि त्यति धेरै उत्पादन हुँदैन होइन। अब अर्ग्यानिक धेरै राम्रो पनि हुँदैन, अर्ग्यानिक भनेको अलिकति सप्रिँदैन अनि त्यसलाई बिक्री गर्नु पनि अलिकति गाह्रो हुन्छ।
हल हल सप्रिँदैन, धेरै उत्पादन लिन सकिँदैन।
अनि सानो स्केलमा भएकोले गर्दाखेरि त्यो ग्राहकलाई सधैँ दिनु पनि नसकेर पसलले त सधैँ खोज्छ के, अब पसललाई दिन थाल्यो भने सधैँ ल्याउनेलाई मात्रै उहाँहरूले चाहिँ रोज्नुहुन्छ कि, अब हामीले भनेको हुँदाखेरि लाने हो। त्यही भएर आम्दानी चाहिँ अब ठ्याक्कै भन्नुपर्दा त अलि मैले पनि हिसाब गरेको छुइनँ। जे होस् अब आफूलाई किनेर खाने जति लाग्थ्यो नि त्यो सबै बचेको छ कि, त्यो बचेर अब अलिअलि बचत पनि भएको छ।
बस पनि गर्नुभएको छ।
लगानी थोरै छ,
कति लगानी गरेर सुरु गर्नुभएको थियो?
लगानी त एकदमै थोरै, 10,000।
10,000 लगानीबाट सुरु गर्नुभयो, अहिले कति पुगिसक्यो?
होइन त्यति नै हो, त्यसमा अलि दुई चार एक दुई हजार थप्ने हो, नत्र खासै धेरै छैन लगानी।
त्यति लगानीमा अहिले तपाईँले व्यवसाय गर्दै गर्दाखेरि कसैसँग हात फैलाउनु परेको छैन,
छैन। तरकारीलाई त अब साथीभाइलाई वरतिर परतिर त त्यतिकै पनि बाँडेर खाइन्छ होइन, बजारमा भए त्यही अब चलाउनुलाई आफूलाई खाँचो छैन।
बाँडिन्छ पनि एक दुई पैसा चलाउनलाई
एकदम म चाहिँ के खुसी छु भने श्रीमानलाई चाहिँ अब ल तरकारी किन्ने पैसा दिनु पर्यो भनेर उहाँलाई भन्नु पर्दैन, उहाँले कमाएको पैसाले अब अरू खर्च हुन्छ, तर तरकारीमा चाहिँ खासै मैले उहाँलाई पैसा माग्नु परेको छैन।
आफूलाई चाहिने खर्चहरू।
आफूलाई चाहिने खर्च पनि खासै म त्यस्तो उहाँसँग धेरै अब माग्नु पर्दैन, किनभने अब आफूसँग भएपछि आफूलाई खुसी पनि हुँदो रहेछ भनेको बेलामा होइन, नभए त्यो अरूको भर पर्नु चाहिँ धेरै गाह्रो हुन्छ कि।
व्यावसायिक बन्दाखेरि चाहिँ महिलाहरूको आर्थिक सशक्तिकरण हुन्छ नि, एउटा आफ्नो लागि आफै गर्न सक्ने त्यो विश्वास चाहिँ कतिको बढ्दो रहेछ?
एकदम एकदम। अझ हजुरले चाहिँ अब तरकारी खेती लाउन सुरु गर्नुभयो र आफै बजारीकरण, मार्केटिङ भन्छ नि, बजारीकरण पनि आफै गर्नुभयो भने त पैसा आफ्नै हातमा हुन्छ, सिधै आयो।
सिधै आयो,
अब श्रीमानलाई अब सिधा तरिकाले सबै दियो भने आफ्नो हात खाली हुन्छ। अब आफूले अलिकति राखेर आफूलाई चाहिने कुरा राखेर उप्रेको भनेर बढ्नु पर्यो एकदमै।
मैले पनि गर्न सक्छु भनेर हिम्मत गरेर अघि बढ्नु पर्यो।
अनि हात खाली हुँदैन कि यो कृषि गऱ्यो भने हात खाली हुँदैन। जे गर्नुहोस् तपाईँ, कुखुरा पालनै गर्नुहोस्, बाख्रा पालनै गर्नुहोस्, अरू खेती विभिन्न तरिकाको खेतीहरू छ।
अब जस्तो धेरै ठाउँमा अब कुखुरा पालन गर्ने, बाख्रा पाल्ने, खेतीपातीमा काम गर्ने, अन्न उब्जाउने काममा प्राय महिला नै खटिनुहुन्छ होइन, दिनरात बिहानदेखि बेलुकासम्म।
एकदम महिला बेगर त मैले के चाहिँ अनुभव गरेँ भने यो कृषिको काममा त महिला बेगर त त्यो पुरुषलाई मात्रै धेरै असम्भव हुन्छ।
तर त्यहाँबाट भएको आमदानी चाहिँ पुरुषले धेरै प्रयोग गर्छन् भन्ने त रिसर्चले पनि देखाएको छ कि
उहाँहरूको हातमा पर्यो भने त यता महिलामा आउनु त धेरै नै गाह्रो हुन्छ। त्यही भनेर मैले मार्केटिङमा पनि अगाडि बढ्नुहोस् भन्छु।
आफै जानु पर्यो बजारसम्म।
आफै जाने हो अनि आफूलाई चाहिने जति आफूले अलिकति राखेर मात्रै पुरै ल मैले 1000को बेचेँ भनेर उहाँलाई 1000 दिनु पर्दैन नि, उहाँले पनि 1000 ले त भन्दैन होला होइन। आफूलाई पनि राखेर अलिकति आफ्नो लागि होइन, आफू चाहिन्छ नि त होइन, हामीलाई पनि हरेक खर्च झन् धेरै चाहिन्छ हामीलाई घरको अब मर मसलादेखि तेल नुनदेखि लिएर होइन हरेक कुरा। अब चामल एक बोरा उहाँले ल्याइदेला, चामल मात्रै ल्याइदिएपछि उहाँले सक्यो भन्नुहुन्छ के, अब खर्च छैन भन्नुहुन्छ, तर त्यो भित्रको सानो सानो खर्चहरू उहाँले देख्नुहुन्न।
नुन, तेल, बोटो, मर मसला कति थरी चाहिन्छ, अब दाल चाहियो, अचार चाहियो होइन,
त्यसमा हो। अनि त्यस्तो त्यसले गर्दा त्यो आफूले आफू बजारमा गएर बेच्नुहुन्छ भने त्यो सबै सामानको लागि आफूले छुट्याएर ल यति भयो भनेर दिनुभए पनि उहाँले पुरै खोजेर गर्नुहुन्न नि त। त्यसरी अलिकति गर्दै जाँदा यो कस्तो हुन्छ भने सिक्दै गयो भने, गर्दै गयो भने यो एकदम सिकिन्छ, जानिन्छ, बानी पनि पर्छ, यसो गर्नुपर्ने रहेछ, ज्ञान बुद्धि आउँछ। यो
नगरेपछि पछिको पछि पर्यो।
नगरेपछि र श्रीमानको भर पर्ने अथवा सासू ससुराको भर पर्यो भने अनि एकदम गाह्रो हुन्छ क्या आफूलाई। अनि मनमा
तर यसमा अब कतिपयले चाहिँ ल म गर्छु भनेर व्यावसायिक रूपमा गर्छु भनेर अघि बढ्नुहुन्छ, तर बजारसम्म पुग्न सकिँदैन। अनि बजारसम्म पुग्न नसक्दाखेरि चाहिँ अब पछि छोड्नु परेको, सक्दिनँ कि भनेर लत्तो छाडेको त्यस्तो पनि छ नि त।
हजुर।
बजारसम्म चाहिँ पुग्नको लागि के गर्नु पर्दो रहेछ तपाईँको अनुभवमा?
अब
महिलाले
बजारसम्म पुग्नलाई अब के गर्ने भने अब पहिले पहिले त अब यहाँ यही स्थानबाट त राति 3 बजे उठेर डोकोमा सामान तरकारी बोकेर जाने त महिलाहरू हो।
बोकेर
पानी झरर परिरहेको छ, 3 बजे छ राति। अब डोकोमा पुरा बोरामा होइन कसेर भारीको भारी लगेर जाने महिलाहरू हो। अब अहिले चाहिँ गाडीको सुविधा अलिकति आछ र अलिकति ठुलो स्केलमा व्यवसाय गरेको छ भने गाडी नै आएर घरबाट गाडीले नै लगिदिन्छ होइन। अब आफूले नै बोकेर गयो भने त आफ्नै हातमा पैसा भयो। अब व्यावसायिक रूपमा गरेको छ र गाडीले लग्छ भने त्यो पैसा आउँदाखेरि अब श्रीमानले नै गएर त्यहाँ ठाउँबाट ल्याउनुहुन्छ भने पनि अलिकति आफूलाई लिने के, मलाई यो कामको लागि छ भनेर लिने। अब धेरैवटा काम देखायो भने अब रिसाउनुहुन्छ, यो कामलाई लिने भन्ने, अनि सबै पैसा चाहिँ अलिकति यति चाहिने अड्कल गरेर लिने र अनि सबैतिर पुर्याउने, अलिकति आफूले जिम्मा गर्ने।
बजारमा जस्तो आफ्नो उत्पादनको बजार खोज्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने प्रश्न
बजार खोज्नलाई त अब अहिले त धेरै सजिलो छ होइन। अहिले यहाँनिर यसरी सामान उत्पादन गरेको सामानलाई उठाउने यहाँनिर कम्पनी नै छ, आउँछ यहाँनिर छ।
आउँछ।
अब
त्यो बाटोमा चाहिँ कसरी पुग्ने त? यो कम्पनीले उठाउँछ अथवा यो मान्छेले उठाउँछ, यो मान्छेले चाहिँ मलाई सहयोग गर्न सक्छ भनेर चाहिँ कसरी थाहा पाउने त?
त्यो अब भर्खर अब आजबाट सुरु गर्ने हो भने अब उत्पादन भइसकेपछि पहिले आजभन्दा अगाडि गरिरहनु भएको हुन्छ नि साथीहरू, छिमेकी हुन्छ, यहाँ त धेरै छ त्यस्तो व्यवसाय गर्नेहरू होइन। अब उहाँहरूलाई गएर तपाईँले कसलाई दिइरहनु भएको छ तरकारी सामानहरू भन्ने सोध्ने होइन। अब अनि उहाँले त्यो नम्बरहरू दिनुहुन्छ उहाँ, अनि उहाँ फोनसोन गरेर उहाँहरू आएपछि गर्ने। अब अर्को साथीलाई सोध्ने, अर्को साथीले अर्कैसँग गरेको हुन्छ। यहाँ धेरैवटा त्यस्तो व्यक्तिहरू हुन्छ, अरूले उत्पादन गरेको लिएर बजारमा पुर्याउने त्यस्तो हुन्छ। अनि त्यसरी सजिलो छ अहिले, उत्पादन मात्रै गर्नुपर्छ हो सो।
सोधी खोजी गरेपछि मात्रै थाहा हुन्छ, चुप्प लाएर बस्नु चाहिँ भएन।
अनि अब अहिले त अब इन्टरनेटको जमाना छ होइन, हामीले मोबाइलमै नै उहाँहरूले पनि हालेको हुन्छ नि मोबाइलमा, यसरी हामी यसरी लिन्छौँ, तपाईँहरूले उत्पादन गर्नुहोस् न लिन्छौँ भनेको हुन्छ, त्यसरी खोजे पनि भयो। अहिले चाहिँ अब धेरै सजिलो छ अहिले, गर्नु चाहिँ गर्नुहोस्, अब प्राङ्गारिक खेतीलाई बढी जोड दिनुहोस् होइन। वस्तुको मल, गाईबस्तुको मल हामीले यो सामुदायिक हाम्रो जङ्गलबाट मल उत्पादन गरेर गाईबस्तुसँग मिलाएर कम्पोस्ट मल तयार गर्नुहोस्। कम्पोस्ट मल प्रयोग गरेपछि मात्रै त्यो रासायनिक मल लाग्छ, म चाहिँ त्यसो भन्छु। अनि किनभने कम्पोस्ट मल भनेको हामीले यो वर्ष लगायौँ भने त्यो अर्को वर्ष अर्को वर्षसम्मलाई पनि त्यो रहन्छ त्यहाँनिर, त्यो बचत भएर।
बिस्तारै बिस्तारै सुरुमा उत्पादन केही नराम्रो भए पनि पछिको लागि चाहिँ त्यो राम्रो भयो भन्ने भयो प्राङ्गारिक खेती गर्दाखेरि होइन। अलिकति अब यो व्यवसायको कुरा गर्दाखेरि चाहिँ अब व्यवसाय नै चाहिँ कसरी सुरुवात गर्ने भनेर चाहिँ कसरी थाहा पाउने कि कहाँ कहाँनिर चाहिँ यसो सहयोगको लागि भन्न सकिने रहेछ, कहाँ कहाँ चाहिँ हामी पुग्न सक्ने रहेछौँ महिलाहरूले व्यवसाय सुरु गर्ने यदि नयाँ सोच बनाइरहनु भएको छ भनेदेखि तपाईँको अनुभवमा चाहिँ
अब अहिले त सबै, पहिले चाहिँ हामी नगरपालिकामा जान्थ्यौँ, नगरपालिकामाबाट कृषि विभाग हुन्थ्यो। अहिले चाहिँ सबै कुरा नगरपालिकामा पनि छ, तर अहिले ओडाले नै पनि सहयोग गर्ने एकदम अहिले ओडाले नै गर्छ भनेको छ। अब बजेट आयो भने पनि ओडामा आउँछ, बिउ बिजन आयो भने ओडामै आउँछ, र केही हामीलाई सहयोग चाहियो, तालिम चाहियो भने पनि ओडामै आउँछ भनेको छ कि नगरपालिकाले। अब हामी सुरुमा ओडामा जाने, अनि ओडाले गर्ने सक्ने सहयोग ओडाले गर्नुहुन्छ, ओडाले सकेन भने अनि नगरपालिका गाउँपालिकाहरूमा जाने भन्ने एउटा छ। अब सिधै तपाईँ नगरपालिकै जानुभयो गाउँपालिकै जानुभयो भने पनि अब त्यहाँ पनि धेरै जानकारीहरू दिनुहुन्छ होइन। अब बजेट छ भने बजेट दिनुहुन्छ, अनुदान छ भने अनुदान दिनुहुन्छ होइन। अब आफ्नो फर्म दर्ता गरेर चलाउने हो भने त्यो सबै उहाँहरूले नै यस्तो यस्तो गर्नुपर्छ भन्नुहुन्छ। अब सबै कुराहरू त्यहाँनिर यस्तो तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहुन्छ भन्छ होइन। अनि सोधी खोज थाहा हुन्छ एकदम।
सोधी खोजी गरेपछि थाहा हुने भयो।
तपाईँहरूले चाहिँ अब गर्छु भनेर घरमा बस्नुभन्दा पनि अलिकति चाहिँ दुःख चाहिँ गर्नुपर्छ, सम्बन्धित ठाउँमा जानुपर्छ।
तपाईँको अब महिला किसान जसले चाहिँ व्यावसायिक रूपमा खेती सुरुवात नै गर्नु भएको छैन, गर्ने सोच बनाइरहनु भएको छ भने सुझाव के हुन्छ त्यता हेरेर भनिदिनु न।
अब सोच मात्रै गर्नु भएको छ भने अब त्यो सोच भनेकै एकदमै सकारात्मक तपाईँको एउटा तयारी हो, तपाईँ सुरु गरिहाल्नुहोस्। म चाहिँ के भन्छु भने सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू सम्पूर्णलाई के भन्छु भने तपाईँले अब सोच गर्नुभएको छ भने सोच्नु ठिक छ, एकदमै राम्रो गर्नुभएको छ तपाईँहरू। यो भनेको सकारात्मक एउटा तपाईँले योजना सुरु गर्नुभएको हो। अब तपाईँले सम्बन्धित निकायमा गएर म यस्तो गर्नु सोच गरिरहेको छु, मैले गरेको के छ, तपाईँले चाहिँ मलाई यो दिनुहोस्, के भन्छ सहयोग गर्नुहोस् होइन। मैले सोचेको ठिक छ कि छैन, म यो गरिरहेको छु, यसमा के गर्नुपर्छ, तपाईँले प्राविधिक रूपमा सहयोग गर्नुहोस् होइन, आर्थिक रूपमा गर्नुहोस्। किनभने नेपाल सरकारकै सम्बन्धित कार्यालयहरू हो, उहाँहरूले अब बजेट छुट्टी नै हाल्छ होइन। कृषिमा बजेट हुन्छ नै, त्यो बजेटबाट कतिसम्म सहयोग पाइन्छ, मसँग यति छ तर यतिको गर्न विचार छ, यस्तो गर्ने विचार छ भनेर तपाईँले त्यो सम्बन्धित निकायमा गएर सल्लाह लिनुहोस् अनि सहयोग पनि गर्नुहोस् भन्ने, सहयोग माग्ने। अनि केही बिचबिचमा पनि सुरु गरिसकेपछि पनि बिचबिचमा तपाईँलाई समस्या पऱ्यो भने पनि उहाँहरूसँग चाहिँ सधैँभरि सम्पर्क रहिरहनुहोस्। फोनबाटै पनि यस्तो यस्तो भनेर गर्नु सकिन्छ, आएर भेटेर पनि सकिन्छ होइन। त एकदमै सजिलो छ अहिले, पहिलेभन्दा धेरै सजिलो छ अहिले। अब गाउँ गाउँमा धेरै नेपालको विकट ठाउँमा पनि चाहनु हुनेले अहिले अब गाउँपालिका भनेको धेरै सुविधायुक्त संस्था बनाएर अहिले नेपाल सरकारले बनाएको छ। तपाईँहरूलाई धेरै सजिलो हुन्छ र अगाडि बढ्नुहोस् होइन। अब घर धन्दा मात्रैले अहिले सीमित छैन, किनभने हाम्रो यो 21औँ शताब्दी भन्छ अहिले, धेरै अगाडि बढिसकेको छ हाम्रो देश पनि, र हामी पनि अब भाँडाकुँडा माझ्ने र भात पकाउने मात्रै नराखेर र अन्न बाली मात्रै लाउने भन्दा पनि हामीले चाहिँ यो नगदे बालीपट्टि लाग्नुपर्छ र हामीले बढीभन्दा बढी आम्दानी लिनेपट्टि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र म यहाँहरूलाई पनि एउटा सल्लाह यही दिन चाहन्छु होइन। तपाईँहरू सोच्नु भएको छ भने सुरु गरिहाल्नुहोस्, जति छ तपाईँसँग, मसँग थोरै पैसा छ नभन्नु होला, सुरु गर्नुहोस् होइन। जस्तै तपाईँले एउटा जस्तै गाई पाल्ने विचार गर्नुभएको छ भने म 10वटा गाई पाल्छु भन्ने विचार गर्नुभए पनि ठिक छ, तर एउटा गाई किन्ने पैसा छ भने किनिहाल्नुहोस्। अनि अरू थप्ने भनेको तपाईँले अब कमाउने थप्ने, अब कुनै अनुदान पायो भने अनुदानबाट थप्ने, ऋण पायो भने ऋणबाट थपेर अनि त्यसलाई बिस्तारै बिस्तारै होइन बढाउँदै लाने, ऋण घटाउँदै लाने, अनुदान भनेको अनुदानै भइहाल्यो।
कमाउँदै
तर सुरु चाहिँ गर्नुहोस्, म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु।
आफूले सोचेको कुरा चाहिँ सुरु गर्नुहोस् र धेरै नै अब तपाईँहरूलाई ज्ञान बुद्धि बढ्छ होइन, आर्थिक लाभ पनि हुन्छ, ज्ञान पनि बढ्छ, धेरै राम्रो हुन्छ।
सुरुमा सानो लगानी भए पनि मेहनत, सिप र उचित व्यवस्थापन भए महिलाले राम्रो आम्दानी गर्न सक्ने उहाँको कथाले देखाएको छ।
यदि तपाईँ पनि व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने आफ्नो पालिका, कृषि शाखा, सहकारी र बैंकबाट उपलब्ध सेवा तथा कार्यक्रमबारे जानकारी लिन नबिर्सिनुहोला है। किनकि व्यावसायिक रूपमा अघि बढेका अधिकांश किसान महिलाको आफ्नै आम्दानीले परिवारमा सम्मान, आत्मविश्वास र निर्णय गर्ने क्षमता बढ्ने बताएका छन्।
महिलाको आर्थिक सशक्तिकरण भनेको केवल आम्दानी बढाउनु मात्रै भन्ने होइन। आफ्नो कमाईमाथि निर्णय गर्ने अधिकार, बचत गर्ने बानी, बैंक तथा सहकारीसँग पहुँच, सिपको विकास र उद्यम सञ्चालन गर्ने क्षमता विकास गर्नु पनि हो।
जब महिलाको आर्थिक अवस्था बलियो हुन्छ, परिवारको जीवनस्तर सुधारिन्छ, बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणमा सकारात्मक प्रभाव पर्छ। महिलाले गर्ने घरायसी काममा समानता होस् वा नेतृत्वमा आउन गरिने प्रयासमा अहिले पनि परिवारको साथ सहयोग अपरिहार्य छ।
यसका लागि महिला किसानले व्यावसायिक बन्न के गर्ने? कार्यक्रममा अब सुनौ अर्का व्यावसायिक महिला किसानको सफलताको कथा।
नमस्ते, म सुशीला आले, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, म माटीखेलमा बस्छु। म चाहिँ यहाँ अहिले फलफुल खेती र बाख्रा पालन गरेर बसिराखेको छु।
फलफुल खेती यहाँले सुरुवात गर्नुभएको चाहिँ कति भयो?
फलफुल खेती गरेको चाहिँ लगभग हाम्रो 10 वर्ष माथि भयो। अब अहिले चाहिँ हामीसँग पहिला चाहिँ एउटा पकेट क्षेत्रको रूपमा सबैजनासँग थियो। अहिले चाहिँ प्लटिङको उसले गर्दाखेरि धेरैजनाको मासियो, त्यसमा चाहिँ अब थोरै मात्र मेरो चाहिँ छ
तपाईँले त गरिरहनु भएको छ, अहिलेसम्म गरिरहनु भएको छ। कति क्षेत्रफलमा छ यहाँको फलफुल व्यवसाय, फलफुल खेती?
1.5 रोपनी जतिमा छ, 1.5 रोपनी जतिमा।
1.5 रोपनीमा गरिरहनु भएको छ। कतिवटा बोटहरू छन्?
त्यसमा अब सानो ठुलो गरेर अहिले 15-20 वटा बोटहरू छ।
के के फलफुलमा चाहिँ के के छ हजुर?
त्यसमा मसँग अहिले हल्लाबेत, बेच्ने हिसाबले हल्लाबेत, अम्बा अनि केरा, त्यसपछि अरू कागतीहरू चाहिँ फलेको छैन, भर्खर लगाएको छ। अनि अम्बा हल्लाबेतहरू चाहिँ अहिले बेच्ने हिसाब। अब यो फलफुल पनि यस्तो हुँदो रहेछ, एक वर्ष राम्रो फल्ने, अर्को वर्ष कम फल्ने हुन्छ होइन। राम्रो फलेको बेलामा 1-1.5 लाखको हुन्छ, अब कम फलेको बेलामा एक सिजनमा कम फलेको बेलामा पनि 60-70 हजार यस्तो हुन्छ
वर्षमा फलफुल बेचेरै 1-1.5 लाख यहाँले कमाइरहनु भएको छ।
वर्षमा, एक सिजनमा मात्रै। हजुर,
त्यो कमाइ चाहिँ तपाईँको आफै प्रयोग गर्नुहुन्छ अथवा के हुन्छ? त्यो कमाइमा चाहिँ कसको अधिकार हुन्छ? अब
त्यो त यस्तो हुन्छ, अब परिवारभित्र अब सबैजनाको आफ्नो आफ्नो कमाइ छ होइन, त्यसमा परिवारभित्रको खर्च सबैजना मिलेर गर्छौँ कि त्यो चाहिँ।
परिवारकै लागि खर्च गरिन्छ।
अब मसँग
यस्तो हुन्छ, अब कतिपयको चाहिँ अब खेतीपाती गर्ने नेपालमा चाहिँ महिला किसान एकदमै धेरै, तर त्यो महिला किसानले उत्पादन गरेको पछि बिक्री गरेको आय आर्जनमा चाहिँ अधिकारै नहुने, आफ्नो घरको श्रीमानलाई सोध्नुपर्ने, ससुरालाई सोध्नुपर्ने, अथवा घरको को छ मुली केटा मान्छेलाई सोधेर मात्रै खर्च गर्न पाउने भन्ने खालको हुँदो रहेछ कि धेरैमा। हजुरकोमा चाहिँ के छ? अब त्यस्तै हो अथवा होइन म चाहेको ठाउँमा खर्च गर्न सक्छु भन्ने हो?
होइन, त्यस्तो चाहिँ हाम्रो बिल्कुलै छैन, हाम्रो घरमा चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ हामीले लिएको आम्दानीमा हाम्रो केटा मान्छेहरू, घरको जोस केटा मान्छेहरूको कुनै पनि त्यस्तो आफै बिक्री गरेर आफ्नै आफ्नै हातमा आउँछ र कहाँ खर्च गर्ने भने नि आफ्नै निर्णय हो, आफ्नै आफ्नै निर्णय।
आफै बिक्री गर्नुहुन्छ, आफ्नै हातमै पैसा आउँछ, आफैले गर्न पाउँछ। कस्तो लाग्छ त्यति बेला चाहिँ आफैले खर्च गर्न पाउँदा आफ्नो आम्दानी होइन?
एकदम रमाइलो लाग्छ, यो चाहिँ मेरै कमाइ हो भन्ने एकदम गर्व लाग्छ क्या मलाई। त्यसलाई स्याहार सुसार गर्ने पनि मै हो, त्यसबाट भएको आम्दानी लिने पनि आफै हो कि।
यसमा अब नेपालमा एउटा तथ्याङ्कले नै भन्छ करिब 80% किसान चाहिँ महिला छन्। एकदमै नेपालको कृषि क्षेत्रलाई धान्ने भनेकै महिला हो भनेर भनिरहँदाखेरि तर व्यावसायिक रूपमा खेतीपाती गर्ने महिलाको सङ्ख्या चाहिँ एकदमै धेरै कम छ। यहाँले व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ, फलफुल खेती गरिरहनु भएको छ। त्यो व्यावसायिक रूपमा काम गर्ने सोच चाहिँ कसरी आयो?
त्यो एउटा कस्तो भने अब हामीले अब यो मकै अरू बालीहरू लगाउँदाखेरि हामीलाई वर्षभरिमा त्यो बारीमा अहिले जुन मैले फलफुल लगाएको छ त्यो बारीमा वर्षभरिको हाम्रो मकै हिसाब गऱ्यो भने त्यसमा अब 15-20 पाथी आउन पनि गाह्रो हुन्छ।
15-20 पाथी त्यो भनेको कति रुपियाँमा भन्दा पैसामा?
15-20 पाथी रुपियाँमा भन्दाखेरि 15-20 पाथी मकैको अब अहिलेको भाउमा गर्दा पनि त 200ले अब 20 पाथी आयो भने पनि 200ले त्यहाँ 4000को मकै हुने भयो होइन। तर अहिले फलफुलको हिसाब गऱ्यो भने त मेरो त एउटा बोटबाट केही नभए पनि 10,000 आउँछ कि, राम्रो फल्यो भने 10,000 आउँछ कि एउटा बोटबाट।
अनि एउटै बोटबाट 4000 कमाइ हुने ठाउँमा अहिले 1.5 लाख वर्षको कमाइरहनु भएको छ यहाँले।
हुन्छ त्यो त कति कति फरक त्यसमा। अझ त्यसमा फलफुलसँग फलफुल लगाएर अरू केही लाउन नमिल्ने होइन, त्यसमा खाली ठाउँमा मैले मकै पनि लगाएको छु, तरकारी लाउन मिल्छ, भटामा सिमी, हिउँदामा भने लसुन प्याज सबै रोप्न मिल्छ कि हिउँदामा, किनभने पात झरेर नाङ्गो हुन्छ, त्यसले कुनै असर गर्दैन कि। त्यसको फेदमा सागहरू भयो, धनियाँ लसुन सबै लगाउन मिल्छ कि। त्यो एउटै सिजनमा त्यो बोटको वरिपरि एउटा मकै लाउने सिजनमा चाहिँ त्यो मकै एउटा चाहिँ लाउन मिल्दैन, किनभने त्यति बेला पात टन्न हुन्छ र मकै हुँदैन होइन।
थोरै जान्ने हो भनेदेखि सानो ठाउँबाट पनि धेरै कुरा उत्पादन लिन सकिने रहेछ भन्ने हो।
एकदम एकदम वर्षभरि खाने तरकारी हामीले कुनै आफ्नो बारीमा फल्दैन भने मात्र किन्ने हो, नत्र कुनै तरकारी किन्न पर्दैन, त्यही बारीबाट पुग्छ तरकारी चाहिँ।
व्यावसायिक हुनुभन्दा अगाडिको जीवन र तपाईँ व्यावसायिक भइसकेपछि आम्दानी गर्न थालिसकेपछिको जीवनमा चाहिँ केही फरक छ?
एकदम फरक त्यो त।
हुने नै भयो।
आफू व्यावसायिक भइसकेपछि आफूसँग बकलीमा पैसा टुट्दैन, आफू पनि एउटा आत्मनिर्भर भएको जस्तो होइन, कोहीसँग पनि 1000-1500 पैसा अब घरमा मसँग छैन भन्न पर्दैन होइन। त्यो पैसा आफूले सेभ गर्न पाइयो, आफूले चाहिएको ठाउँमा खर्च गर्न पाइयो, आफूलाई र आफ्नो परिवारलाई खुवाउन लाउन मन लागेको चिज चाहिँ हामीले त्योबाट किन्न सकियो। कति अब देखेर अरूलाई देखेर त्यस्तो चिज म पनि गर्न पाए हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो पैसा टक्क निकालेर गर्न सकियो। एकदम फरक हुन्छ।
व्यावसायिक बन्न चाहिँ के गर्नु पर्दो रहेछ?
व्यावसायिक बन्न त अब हामीले कुन चाहिँ बाली लाउँदाखेरि हामीलाई त्यहाँबाट फाइदा हुन्छ, बढी पैसा आउँछ, त्यो चाहिँ हामीले चुन्न सक्नुपर्छ।
त्यो कसरी थाहा पाउने त?
र
यहाँले कोहीसँग सरसल्लाह गर्नुभएको थियो अथवा होइन म चाहिँ फलफुल खेती नै गर्छु भनेर सुरुवात गर्नुभयो?
होइन, पहिला हामीले एउटा कृषि जस्तो के भन्छ त्यो कृषि सेवा केन्द्र भन्ने चाहिँ हाम्रो एउटा संस्था थियो। त्यसले चाहिँ जाइका भन्ने एउटा जापानिज संस्थाबाट चाहिँ यो ठाउँ चाहिँ फलफुलको लागि एकदम सुइटेबल छ भनेर चाहिँ एउटा संस्था आएको थियो।
जे होस् प्राविधिकसँग सल्लाह गरेर उहाँको सुझाव अनुसारले सुरुवात गर्नुभयो,
प्राविधिकले सल्लाह गरेर उहाँले नै त्यो बिरुवा ल्याएर होइन यहाँ पुरै एरियामा चाहिँ त्यो बिरुवालाई लगाएर अनि उहाँले नै बेच्ने ठाउँहरू बजारहरू देखाइदिएर गरिदिनु भएको हो। अनि जापानिजहरू पनि बसेर हामीलाई हेल्प गरेको हो। हामीले चाहिँ पहिला सुरु सुरुमा हामी नेपालीहरूको बजारमा त्यो हलबेत बिक्री नहुँदाखेरि हामीले Japanese restaurant, Japanese hotel, Japanese school यस्तोहरूमा चाहिँ हामीले त्यो बोकेर लगेर त्यहाँ उहाँहरूलाई चाहिँ खाकी आयो खाकी भनेर, उहाँ जापानिज भाषा खाकी भन्छ क्या हलबेतलाई, खाकी है खाकी भन्दै हामीले त्यसरी बेच्थ्यौँ क्या।
चिनाउनु भयो।
अब अहिले चाहिँ त्यस्तो समस्या छैन, अहिले त बेला भयो कि भएन भनेर तार तार फोन आइसक्यो अहिले नै।
कहिलेकाहीँ एउटा सानो अवसरले मानिसको जीवन बदलिदिन्छ। कसैका लागि त्यो अवसर सिपमूलक तालिम हुन्छ, कसैका लागि सहकारीको ऋण, कसैका लागि कुनै संस्थाले गरेको सहयोग होला त कसैका लागि परिवारको साथ। हामीले अहिले सुनेको कथा त्यही साहस, मेहनत र आत्मविश्वासको कथा हो।
महिलाले आर्थिक रूपमा सक्षम बन्नका लागि ठूलो पुँजी मात्रै आवश्यक हुँदैन। सही योजना, सिप, बजारको जानकारी, बचत गर्ने बानी र परिवारको साथ भए सानो लगानीबाट पनि सफल व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। सबैभन्दा महत्वपूर्ण कुरा भनेको महिलाले आफ्ना सपनामाथि विश्वास गर्नु हो।
यो सँगै आजलाई कार्यक्रम साझा आवाजको समय सकिने लागेको छ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न, जिज्ञासा वा कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com, IVR number 015268646 मा फोन गरेर आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो Facebook community information network CIN, YouTube CIN channel र टिकटक CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ।
कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। हामी कार्यक्रम साझा आवाज लिएर अबको 15 दिनमा पुनः यसै समयमा फेरि उपस्थित हुने नै छौं। तबसम्मका लागि प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद दिँदै रेडियो कार्यक्रम साझा आवाजबाट हामी सबै बिदा हुन्छौं। नमस्कार।
नमस्कार।